नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसको सङ्घीय संरचनाको विधान निर्माण, पार्टीभित्र नेतृत्वको कार्यशैलीलाई लिएर भइरहेको तीव्र आलोचना र कङ्ग्रेस पार्टीको आगामी बाटोको बारेमा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीसँग कुरा गर्न गइरहेका छौँ। नेपाली कङ्ग्रेस पछिल्लो समय आफ्नै आन्तरिक समस्यामा रुमलिएको जस्तो देखिन्छ। पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी पार्टी चलाएको भन्दै नेताहरूले सार्वजनिक मञ्चमा तीव्र विरोध जनाइरहेका छन्। पछिल्लो पटक सङ्घीय संरचनामा जानका लागि विधान संशोधनको मस्यौदा बनाइरहेको कङ्ग्रेसले त्यसमा पनि पार्टी सभापतिलाई बढी अधिकार दिने र सामूहिक नेतृत्वको अभ्यास गर्नुपर्छ भन्ने बीचमा विवाद कायम रहेको देखिन्छ। स्थानीय, प्रदेश र केन्द्र सरकारबीच समन्वय गरेर अघि जान पनि पार्टीलाई एकल नभई सामूहिक नेतृत्वमा जानको लागि एक थरी नेताहरूले सुझाव दिएका छन्। विधान मस्यौदा समितिले सातै प्रदेशबाट आएका सुझावलाई अन्तिम रूप दिने तयारी पनि गरिरहेको छ। कङ्ग्रेसले पछिल्लो दिन विकसित घटनाक्रम, पार्टी विधान बारेमा छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक भोलिलाई राखेको छ। संसदमा प्रमुख प्रतिपक्षी कङ्ग्रेस सोही अनुसार व्यवहार प्रस्तुत गर्न नसकेको भन्दै टिप्पणी पनि हुने गरेको छ। यस्तो अवस्थामा नेपाली कङ्ग्रेस के नेतृत्वकै कारण कमजोर अवस्थामा पुगेको हो? के छन् समस्या? केमा रुमलिरहेको छ पार्टी? नेतृत्वमाथि गरिने आलोचनाले एउटा जीवन्त पार्टी अघि बढ्न सक्छ? आजको कार्यक्रममा हामी यिनै जिज्ञासाहरूको जवाफ खोज्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न कोसिस गरिरहेका छौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी। हामी उहाँसँग अघि पनि हामीले उहाँसँग कुराकानी गरिसकेका थियौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केसीज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नेतृत्व नसचिए कङ्ग्रेस प्रजा परिषद जस्तो हुन्छ भनेर तपाईँले एउटा कार्यक्रममा बोल्नुभएको थियो। नेतृत्वले प्रजा परिषद हुने गरी कङ्ग्रेसलाई ध्वस्त बनाइसकेको भन्ने तपाईँहरूको विश्लेषण हो?
विश्लेषण होइन। यदि नीतिगत रूपबाट, नेतृत्वगत रूपबाट संरचना र व्यवस्थापनमा देखिएका अहिलेका त्रुटि र कमजोरी हो भने हामी पनि इतिहासका अन्य पार्टी जस्तै विलीन हुन सक्ने स्थिति हुन्छ। त्यसका आमूल रूपबाट पार्टीभित्र सुधार गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ मैले राखेकै हुँ।
तपाईँले संरचनाको कुराकानी गर्नुभयो। यो संरचनाको कुराकानी भनिरहेका चाहिँ अहिले पनि पार्टीमा जुन सामूहिक नेतृत्वको कुरा उठिरहेको छ त्यतातिर तपाईँले सङ्केत गर्न खोज्नुभयो कि अन्य संरचनाको कुरा?
संरचनाका धेरै पक्षहरू छन्, तर एउटा चाहिँ मूल पक्ष चाहिँ नि पार्टी चाहिँ अकल अबको स्थितिमा अहिलेको चुनौतीलाई सामना गर्न यो एकल नेतृत्व हुकुमी कार्यशैली र हाकिमी प्रवृत्ति बोकेर स्वेच्छाचारी मनोवृत्तिले पार्टी चल्दैन। पार्टीलाई सामूहिक नेतृत्व, संस्थागत प्रक्रिया, पार्टी चाहिँ नि नीति प्रधान नेता प्रधान होइन, संस्था प्रधान व्यक्ति प्रधान होइन, त्यो ढङ्गले पारदर्शी बनाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मेरो अहिलेको होइन। म निरन्तर यसमा लागेको हुँ। एउटा कुरा चाहिँ नि तपाईँहरूले पहिलाको ट्र्याक रेकर्ड हेर्नुभयो भने 12औं महासमिति जुन बेला यो संविधान अहिलेको नेपाली कङ्ग्रेसको विधानलाई परिवर्तन गरेर यो स्थितिमा ल्यायो, यो निर्वाचन प्रणालीहरूलाई चाहिँ नि 75% सम्म लिएर जाने र 3टा पदाधिकारी निर्वाचन हुने पद्धति हामीले निर्माण गऱ्यौँ। त्यसमा चाहिँ नि स्वयं गिरिजाको तत्कालीन अवस्थामा चाहिँ नि बीपीले निर्माण गर्नुभएको सभापति पद्धतिमा परिवर्तन गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्थ्यो र उहाँले नै सबभन्दा पहिला महासमितिमा सभापति उद्घाटन भाषणलाई सम्बोधन गर्दाखेरि यसमा परिवर्तन नगर्ने, सभापति पद्धति नै यथास्थिति नै राख्ने भन्ने कुरा राख्नु भएको थियो। तत्कालीन परिवेशमा चाहिँ के भने हामी 5वटा पदाधिकारी मध्ये म सहमहामन्त्री प्रवक्ता भए हुनाले गिरिजापछि तत्कालै मैले बोल्ने स्थिति आएको थियो। मैले नै भने हुँदैन, यो 60 वर्ष अगाडि बीपीले कुन सन्दर्भमा, कुन परिवेशमा, कुन आवश्यकताले सभापति पद्धतिलाई राख्नुभयो, अहिले त्यसलाई निरन्तरता दिनु मिल्दैन। अहिलेको समय सापेक्षता, परिस्थितिको माग, कार्यकर्ताहरूबाट आएको चिन्तन र सोचलाई सम्बोधन गर्ने गरेर सामूहिक नेतृत्व पद्धतिमा जानुपर्छ भनेर मैले त्यही बेलादेखि कुरा उठाएँ र म त्यसमा अत्यन्त दृढतापूर्वक लागेको छु र पार्टीलाई सामूहिक नेतृत्व पद्धति र सम्पूर्ण पदाधिकारी निर्वाचन, सम्पूर्ण पदाधिकारी मात्र होइन, अहिले जुन देखिएका त्रुटि, कमजोरी अथवा विवादहरू छन्, यो संसदीय समिति पार्टीको टिकट वितरण गर्ने सबभन्दा महत्त्वपूर्ण र शक्ति सम्पन्न समिति हो, त्यो पनि निर्वाचितै हुनुपर्छ महाधिवेशनबाट। र अनुशासन समिति, निर्वाचन समिति लगायतका अन्य समितिहरू जो महत्त्वपूर्ण छन् तिनीहरू पनि निर्वाचित नै गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ मान्यता हो।
केसीज्यू, तपाईँ दुईटा कुरा गर्नुभयो, एउटा चाहिँ निर्वाचनको प्रक्रियाबाट जानुपर्छ, सबै संरचनाहरूमा निर्वाचनको प्रक्रिया सुरुवात गरौँ भनेर भन्नुभयो।
हजुर हजुर
अर्को तपाईँले के भन्नुभयो भने सामूहिक नेतृत्वको कुराकानी गर्नुभयो।
हजुर
यो दुईटा कुराहरूलाई अलिकति अलग गरेर हामीले हेरौँ है। सामूहिक नेतृत्वको तपाईँले कुराकानी गरिरहँदाखेरि कङ्ग्रेसमा स्वेच्छाचारिता, हुकुमी शैली, हाकिमी काम गर्ने स्टाइल त छैन होला नि यति बेला हेर्दाखेरि, किनभने पार्टी सभापतिलाई अधिकार दिए पनि कङ्ग्रेसको एउटा प्रजातान्त्रिक पद्धतिबाट त आइरहेको भनेर भनिन्छ, स्थानीय तहदेखि नै तपाईँहरू निर्वाचित गरेर आउनुहुन्छ। अनि त्यसलाई र अनि यो अर्को निर्वाचनसँग निर्वाचन मार्फतबाटै आउने कुरालाई एकैपटक कसरी हेर्ने मिल्ला?
होइन होइन, निर्वाचन मार्फतै एउटा कुरा चाहिँ सबैभन्दा बुझ्नु पर्यो, अहिलेको नेपालको वर्तमान संविधान, यो सम्बन्धमा म तपाईँलाई सम्झाउने हो भने यो नेपाली कङ्ग्रेसकै तर्फबाट राजनीतिक सहमति तथा संवाद समिति जो सबभन्दा ठुलो शक्ति सम्पन्न समिति हो के अरे संविधान निर्माणको प्रक्रियामा, जसमा बाबुराम भट्टराईजी अध्यक्ष हुनुहुन्थ्यो, काङ्ग्रेसको तर्फबाट 4-5 जना मध्ये म पनि सदस्य हुँ। यो नेपालको विधान, नेपालको संविधानको 269मा हामीले लामो छलफलमा त्यसमा चाहिँ नि, हुन त त्यो बेला हामीले अन्य पार्टीहरू लोकतान्त्रिकरणको प्रक्रियाभित्र बस्न संवैधानिक रूपले नै बाध्यता परोस् भन्ने दृष्टिकोणले नै बढ्ता गम्भीर छलफल र म पनि त्यसमा एउटा प्रस्तुतकर्ताहरूमध्ये थिएँ। त्यसमा बडो प्रष्ट रूपबाट यो 269 को धारा 269 उपधारा 4 मा को क र खले संविधानमै प्रष्ट भनेको छ कि प्रत्येक दलको पदाधिकारीको, प्रत्येक पदाधिकारीको सङ्घीय र प्रदेशका पदाधिकारीहरूको निर्वाचन हुनुपर्नेछ भनेर। त्यसले पनि एउटा प्रष्ट सङ्केत चाहिँ निर्वाचनै हुनुपर्छ। अब निर्वाचन भन्नाले कुन इलेक्टोरेट कलेज हुने भन्ने कुरा छलफल हुन्छ होला, निर्वाचन त निर्वाचनै हुनुपर्छ, मनोनितबाट हुन्छ भन्ने स्थिति छैन। अर्को चाहिँ नि हाम्रा अनुभवहरू, हामीले जो अहिलेसम्मका भोगेर आएका व्यावहारिक अवस्था छ, त्यसले पनि सामूहिक हिजोको जस्तो कुनै करिज्मेटिक लिडरसिप भएको व्यक्तित्व हाम्रो बिचमा छैनन्। र हाम्रो बिचमा छैनन् मात्र होइन, हामी जति छौँ समकालीनहरू छौँ, कोही कसैको एकदम ठुलो आइभोरी टावर सिनियर नेता छैन। त्यस कारणले चाहिँ नि र अहिले जुन खालको अप्ठ्यारो र चुनौती छ त्यसमा चाहिँ नि अब सबै जेनेरेसनलाई संयोजन गर्दै सामूहिक नेतृत्व पद्धति चाहिँ नि निर्वाचित पद्धति निर्माण गर्दाखेरि हामी यो अहिले आउने चुनौतीलाई सामना गर्न सक्छौँ। र फेरि लोकतन्त्र भनेकै के भने वाद प्रतिवाद र संवादको प्रक्रिया हो। सबै पक्षलाई संयोजन गरेर सामूहिक नेतृत्व पार्टीमा चाहिँ नि नेतामुखी होइन नीतिमुखी बनाउँदै यसलाई संस्थागत र पारदर्शी बनाउनु पर्ने अहिलेको आवश्यकता छ। त्यही दृष्टिकोणले एउटा संवैधानिक दृष्टिकोणले पनि, अर्को अहिलेको वर्तमान आवश्यकताको दृष्टिकोणले पनि, अर्को चाहिँ नि व्यापक रूपबाट कार्यकर्ताको चाहना र मागलाई हेर्दाखेरि पनि हामी सामूहिक नेतृत्व र निर्वाचित पद्धतिमै जानुपर्छ भन्ने मेरो सोच हो।
तपाईँले त एउटा कार्यक्रममा भन्नु पनि भएको थियो, अहिले नेपाली कङ्ग्रेस तार छिनेको टेलिफोन जस्तो भएको छ भनेर भन्नुभएको थियो। त्यो सङ्केत पनि तपाईँले अहिले भने जस्तै नेता र कार्यकर्तामा अलिकति ग्याप देखियो भन्नेतिर सङ्केत थियो।
हो, एकातिर कार्यकर्ताको भावना, एकातिर नेताहरू चाहिँ नि भनिरहेछन्, कार्यकर्ता आफू भनिरहेछन्, तर दुईटाले दुईटा कुरा नसुने स्थिति चाहिँ नि यो संयोजन नहुन सकेकै अवस्था हो। त्यसैको परिणाम पनि अहिले हामीले यो अवस्था भोगेका हौँ। किनभने नेपाली कङ्ग्रेसमाथि जनताको समर्थन, सद्भावना र नेपाली कङ्ग्रेस सङ्गठन कहीँ कुनै ढङ्गले कसैभन्दा कमजोर छैन। तर के छ भने हामीले यसलाई चाहिँ जुन ढङ्गले पुँजीकृत गरेर हामीले गरेका कामहरूको उपलब्धिलाई चाहिँ एकीकृत गरेर जनस्तरमा पुर्याउनु पर्ने, कार्यकर्ताहरूलाई चाहिँ उत्साह र नयाँ ऊर्जा दिनुपर्ने, त्यो नसकेकै हो। त्यो नसकेको स्थितिमा हामीले चाहिँ नि संरचनागत, नीतिगत, नेतृत्वगत, व्यवस्थापनका दृष्टिकोणले देखिएका तमाम त्रुटिहरूलाई केलाएर एउटा निश्चित मापदण्डको आधारमा सामूहिक नेतृत्व पद्धतिमा जानुपर्छ भन्ने मेरो चाहिँ दृढ विश्वास हो। किनभने यो को सभापति हुन्छ को हुँदैन भनेर मैले भने होइन। मैले भने गिरिजाप्रसाद कोइराला जस्तो मैले पितातुल्य मानेको नेतृत्वसँग पनि म सैद्धान्तिक र वैचारिक दृष्टिकोणले असहमत भएर अत्यन्त दृढतापूर्वक भने हुँ। त्यो तपाईँहरूसँग चाहिँ रेकर्ड होला नै। त्यस कारण अहिले त म यसमा एकदम दृढतापूर्वक लागेको छु।
अब केसीज्यू कस्तो छ भन्नुहुन्छ भने जब महाधिवेशन नजिक नजिक आउँछ नि, नेपाली कङ्ग्रेसमा नेतृत्वको आलोचना गर्ने, टिप्पणी गर्नेदेखि अब धेरै कुराहरू अब सच्याएर लानुपर्छ भनेर भनिन्छ। महाधिवेशनमा पनि त्यही अनुसार जान्छ, गुट बनाएर त्यहाँ आफ्नो जाने कुरा भइ नै हाल्ला होइन। तर त्यसभन्दा पछाडि फेरि एक वर्ष जति चाहिँ कङ्ग्रेस चुपचाप जस्तै बसेको देखिन्छ। अहिले पछिल्लो चरण प्रदेश, स्थानीय तह र यो केन्द्रको, त्यसमा पनि प्रदेश र केन्द्रको चुनावको जुन नतिजा आइसक्यो, त्यो आइसके पछाडि अलिक बढी नेतृत्वको आलोचना भएको भनेर देउवा पक्ष कतिपय नेताहरूले टिप्पणी गरिरहनु भएको छ। यसमा सत्यता छ कि छैन?
होइन, यसमा सत्यता छैन। यो सबैभन्दा ठुलो कुरा त अब नेतृत्व र संस्था चाहिँ नि पारदर्शी नभएर एउटा सानो समूह र टुकडी अथवा गिरोहबाट चाहिँ प्रतिबन्धित भएर त्यो अनुसार काम गर्न थालेपछि त पार्टी संस्थागत त चल्दैन, त संस्थागत हुन नसकेकै हो। अब यसलाई चाहिँ नि परिवर्तन गर्नुपर्छ र यसमा चाहिँ नि म चाहिँ नि व्यक्तिगत आग्रह, पूर्वाग्रह र अहिलेको परिस्थितिको कसैलाई कसैमाथि मात्रै दोष थोपार्नुभन्दा हामी सबैले यसको चाहिँ नि जो जसको जिम्मेवारी र जति हैसियत छ त्यो हैसियत अनुसारको जिम्मेवारी र दोष हामीले वहन गर्नुपर्छ। तर के भने मान्छेहरूबाट गल्ती हुन्छ, गल्ती मानव स्वभाव हो, गल्ती नगर्ने मान्छे संसारमा कोही हुँदैन। त्यसमा सुधार गर्न र त्यो गल्ती भएकालाई स्वीकार गर्न तयार हुने मनोवृत्ति चाहियो कि अब त्यो कहीँ कसैले होइन मैले मात्रै होइन यो सबैको हो भनेर मुख्य नेतृत्व गर्ने मान्छे त्यसबाट पन्चिने खालको प्रवृत्तिहरू त झन् स्वेच्छाचारी हो।
त्यसो भएदेखि नेतृत्वलाई सच्याउनका लागि पछिल्लो चरण नेतृत्वको विरुद्धमा मोर्चाबन्दी भएको छ भनेर बुझ्न चाहिँ पर्यो।
होइन, मोर्चाबन्दी त पार्टीभित्र के मोर्चाबन्दी, हामी सबै आफ्नो आफ्नो ढङ्गबाट सोचमा विविधता भए पनि हामी सबै यो पार्टीलाई फेरि पुनर्स्थापित गरेर पहिलो पार्टी अर्को 4 वर्ष 4.5 वर्षभित्र बनाउने भनेर लागेका छौँ। अब यो राजनीतिक र खास गरेर लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। वाद विवादहरू हुन्छन् नै, चिन्तनहरूका अलग अलग र कोणहरूका विविधताको बिचको संयोजन नै लोकतन्त्र हो। त्यस कारणले अहिले विधान निर्माणको प्रक्रियामा निश्चित रूपबाट आफ्ना आफ्ना धारणाहरू छन्, त्यसलाई हामीले काहीँ न काहीँ संयोजित रूपबाट निष्कर्षमा पुर्याउनु पर्छ। अब अहिले त भर्खर हामीले 12 ठाउँमा अन्तर्क्रिया कार्यक्रम विधान मस्यौदाको सुझावहरू लियौँ, त्यो अत्यन्त राम्रो काम भएको छ। अब विधान मस्यौदा समितिले त्यसलाई कोडिफाई गरेर अथवा संयोजन गरेर केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्ला, केन्द्रीय कार्य समितिमा यसमा गम्भीर छलफल होला, सहमतिपूर्ण हामी निष्कर्ष निकालौँला। सकेन भने महासमितिमा असहमति साथ जाला। यो त प्रक्रिया हो, संविधान वैधानिक प्रक्रिया, वैधानिक प्रक्रिया अनुसार हामी यसको छिनोफानो गर्छौँ।
हो, तपाईँहरूले छिनोफानो त गर्नु नै होला होइन, निष्कर्ष निकाल्नु नै हुनेछ। अलिकति म तपाईँलाई अगाडि लैजाउँ। कतिपयले के भनिरहेका छन् भने, विशेष गरी देउवा पक्ष नेताहरूले भनौँ, सभापतिलाई घेराबन्दीमा पार्नकै लागि रामचन्द्र पौडेलले अलिकति अग्रसरता लिनुभएको छ, उहाँले भेटघाट पनि गरिरहनु भएको छ, छलफल पनि गरिरहनु भएको छ। युरोप भ्रमणबाट आउनुभयो, उहाँ युरोपमै गएको बेलामा पनि उहाँले नेतृत्वकै बारेमा आलोचना गर्नुभयो, नेतृत्वको कारणले गर्दाखेरि पार्टी यो अवस्थामा पुगेको भनेर भन्नुभयो भन्ने लगायतका गुनासोहरू पनि गरेका थिए।
होइन, नेतृत्व यसमा जिम्मेवारै छैन भनेर चाहिँ भन्नु म त सक्दिनँ। तर अब नेतृत्व जिम्मेवार छैन भन्नुको अर्थ हामी केन्द्रीय कार्य समिति सबै त जिम्मेवार यसमा हुनुपर्छ पर्छ भन्ने मलाई लाग्दैन। तर सभापति, महामन्त्री, हामी संसदीय समितिमा बसेका मान्छेहरू त जिम्मेवार छौँ नि। अब त्यो जिम्मेवारी कोही पनि लिन तयार भएनन्, खास गरेर नेतृत्व त। त्यसले गर्दाखेरि चाहिँ नि अझै यसको विवाद निस्केको हो। मैले अघि नै पनि भने कि हुन्छ मान्छेले कार्यक्षेत्रमा गल्तीहरू गर्छन्, भएको हुन्छ, त्यसलाई स्वीकारेर अब म सुधार्छु भन्ने मनोवृत्ति नै नहुने मान्छेले के सुधार्ला त?
अनि बालाजुमा पौडेल पक्षले एउटा भेला राखेको रहेछ, त्यो भेलामा तपाईँलाई पनि निम्ता थियो?
खोइ भेला भने के हो, पौडेल पक्ष र अर्को पक्ष भन्दा पनि नेपाली कङ्ग्रेसभित्र सुधारवादी पक्षको कोअर्डिनेसन गर्ने मान्छे मध्ये म पनि हुँ। म कहाँ धेरैचोटि हामी बसेर छलफल गऱ्यौँ, अन्य साथीहरू कहाँ हामी बसेर भेटघाट गऱ्यौँ। हामी यो कुनै पक्ष र विपक्ष भन्दा पार्टीलाई सुधार संस्थागत पारदर्शी रूपबाट विकसित गर्नुपर्छ भन्नेमा चाहिँ नि हामी आफ्नो प्रयत्न जारी राखिरहेका छौँ।
त्यसो भएदेखि एउटा विश्लेषण तपाईँसँग कुराकानी गरेपछि के निष्कर्षमा पुग्न पर्ने भयो भने सभापतिले एकलौटी ढङ्गले पार्टीमा अन्य निकायहरूमा तहहरूमा अन्य नेताहरूसँग छलफल नगरिकन उहाँले तपाईँकै शब्दमा पारदर्शी ढङ्गले काम नगरिकन संस्थागत काम नगरिकन एकलौटी काम गर्दाखेरि जति पनि समस्या आएका छन् ती समस्या निराकरणका लागि तपाईँहरू लागि पर्नु भएको छ।
होइन, म अझै पनि व्यक्तिगतै मात्रै दोष दिन्छ नि कसैलाई दिन तयार छैन है। जस्तो यो निर्वाचनपछि पनि सभापति मात्रै यसका दोषी भन्दाखेरि मै केन्द्रीय कार्य समिति, पहिलो केन्द्रीय कार्य समिति अनि भन्ने मान्छे हुँ कि यो victory has a thousand fathers but defeat has none भनेर अङ्ग्रेजीमा भने जस्तै जित्यो भने त्यो चाहिँ जस लिन उछिन पछिन सब मैले गर्दा भन्छन्, हारेपछि कोही त्यसको तयार हुँदैनन् त्यसको अब जस लिन। त्यसैले हामीले यसमा कमसेकम सभापति, महामन्त्री, हामी संसदीय समितिमा बसेकाले तह अनुसारको जिम्मेवारी लिनुपर्छ भन्ने मान्छे। त्यस कारण तर अब कोही लिनै तयार भएन। म त भनिरहेको छु कि मेरो अंशमा पर्ने कुरा म पक्कै जिम्मेवार छु, तर अब संसदीय समितिमा टिकट वितरणकै कुरामा पनि गम्भीर रूपबाट छलफल हुने र पारदर्शी ढङ्गले निर्णय त भएकै होइन। अझ यो समानुपातिको यत्रो सङ्ख्या चाहिँ त कसैलाई थाहै नदिकन भागभन्डा गरेर निर्णय भयो। र केन्द्रीय कार्य समितिले नै समानुपातिक प्रतिनिधित्व गर्दाखेरि सर्वसम्मतिबाट चाहिँ नि नदौर्याउने भनेर तेह्र्याउने चौर्याउने काम भयो। यो सबैको को जिम्मेवार छ त? हामी संसदीय समितिलाई त थाहा थिएन भनेपछि केन्द्रीय कार्य समिति कसरी यसमा जिम्मा लिन सक्छ? त्यस कारण यो तौर तरिका र कार्यशैली चाहिँ नि स्वेच्छाचारी भएको हो, त्यस्तो पुनरावृत्ति हुनु हुँदैन।
विधान अनुसार चल्न पर्ने पार्टी विधान मिचेर सभापतिले जे मन लायो त्यो गर्दाखेरि समस्या झन् गहिरिँदै जान्छ भनेर समस्या आउनुभन्दा अगाडि नै तपाईँहरूले सचेत बनाउनका लागि यो अभियान चालिरहनु भएको छ।
हामी चाहिँ नि अब संस्थागत प्रक्रिया विधिसङ्गत तरिकाबाट चलोस् र त्यसले मात्रै अहिलेको चुनौती सामना गर्न सक्छ। हामीले 104 वर्षको राणा शासनको दासताको जन्जिरलाई तोड्दा अथवा राजाहरूको निरङ्कुशताको विरुद्ध निरन्तर लड्दाखेरि मूल आधारहरूमध्ये त व्यक्तिको होइन शासन विधिको हुनुपर्छ भनेर लडे होइन। अनि देश चाहिँ नि विधिको शासनको निम्ति लड्ने, पार्टीभित्र चाहिँ नि विधि तोडेर चाहिँ नि व्यक्तिले अथवा एउटा समूहले मनपरी गर्न पाउने त लोकतन्त्र त हुँदैन त। त्यो हामी सच्याउन खोजेकै हो।
अनि पार्टी कमजोर भएका बेलामा सबैले साथ दिनुपर्ने नेतृत्वको झन् यही बेलामा चर्को आलोचना गर्दाखेरि त्यो पार्टी झन् सबल बन्ला?
होइन होइन, यो नेतृत्वको आलोचना भनेर यसलाई नलिनुहोस्। अब विधानको विचार बनाउने प्रक्रियामा यसलाई कसरी बनाउनुपर्छ भनेर आफ्नो आफ्नो दृष्टिकोण राख्न सकिन्छ। फेरि पनि म तपाईँलाई भनिरहेको छु, नेपालको संविधान को हामीले बनाएको संविधानको भावना त्यसको स्पिरिटभन्दा बाहिर बसेर काङ्ग्रेसले विधान बनाउन सक्छ? निर्वाचित त निर्वाचित हुनैपर्छ सबै पदाधिकारी।
अब कम्युनिस्टहरूको चाहिँ के छ भने छलफलमा सामूहिकता, निर्णयमा चाहिँ केन्द्रीयता गराउने गरेका छन् कम्युनिस्टहरूले, होइन? तपाईँले सँगको यो कुराकानी सुन्दाखेरि के झल्को देखिन्छ भनेदेखि सबै सामूहिकतामा जाउँ अनि निर्णय पनि सामूहिक गरौँ भनेर तपाईँ भन्नुहुन्छ। सामूहिक निर्णय गरेर जान सम्भव छ भने?
किन सम्भव छैन? के हो लोकतन्त्र भने? लोकतन्त्र भने व्यक्तिको आदेश हुकुम स्वच्छाले चल्ने पद्धति हो। लोकतन्त्र संस्थागतै चल्नुपर्छ, विधिसङ्गतै चल्नुपर्छ र सामूहिक ढङ्गले नै अगाडि बढ्दाखेरि त्यो उपलब्धिमूलक हुन्छ भन्ने मेरो चाहिँ मान्यता हो।
अनि यो पार्टीभित्र रहेका तपाईँले त मान्नुहुन्न, विभिन्न गुट छन् भनेर देउबा पक्षले पनि भन्ने, अनि यस्तो बेलामा संसदमा पनि अलिकति कमजोर अवस्थामा रहेको कङ्ग्रेसलाई आगामी दिनमा रिभाइभ, तपाईँ भन्नुहुन्छ नि, रिभाइभ गर्नका लागि यिनै गुटहरूले पछि समस्या पार्दैनन्?
होइन, हेर्नुहोस्, पार्टीमा त्यसमाथि पनि लोकतान्त्रिक पार्टीमा विभिन्न विचारहरू, वैचारिक द्वन्द्व, वाद प्रतिवाद, यी प्रक्रिया चलिरहन्छन्। वाद प्रतिवाद र संवादबाटै लोकतन्त्र परिमार्जित हुने हो। त्यसकारणले विचारमा ध्रुवीकरण भएर पार्टीभित्र चाहिँ नि एउटा समूहको निर्माण भयो भने अथवा पार्टीभित्र चाहिँ नि व्यक्तित्वकै टकराव निर्वाचनमा मतदानमा देखियो भने यसलाई अशोभनीय मानिने होइन, यो लोकतन्त्रको सुन्दर पक्षै हो। तर संस्थागत र विधिसङ्गत ढङ्गबाट एउटा निर्णय भइसकेपछि त्यो निर्णयभित्र सामूहिकता र अनुशासित ढङ्गले कार्यान्वयन गर्ने, एकीकृत भएर अगाडि बढ्ने पद्धति र त्यो प्रणालीको विकास चाहिँ नि आवश्यकता छ। जुन आवश्यकतामा काहीँ केही कमी छ, जहाँ कमी छ त्यसलाई सुधार गर्ने काममा हामी लाग्नुपर्छ।
अब आगामी महाधिवेशनको कुराकानी गरिरहँदाखेरि कोइराला परिवारबाट सभापतिको उम्मेदवार हुन्छ भनेर शशाङ्क कोइरालाले भन्नुभएको थियो। तपाईँहरूको समर्थनका आधारमा हेर्दाखेरि र तपाईँले भनेकै अहिले जे जे कुरा गर्नुभएको छ, विशेष गरी पार्टीलाई संस्थागत रूपमा अगाडि लानका लागि उहाँहरूलाई समर्थन हुन्छ?
हेर्नुहोस्, मैले निरन्तर रूपबाट भनिरहेको छु, अहिले हामीले एम्बिसन होइन, मिसन केन्द्रित भएर काम गरौँ, लक्ष्य केन्द्रित भएर, महत्वाकांक्षा केन्द्रित नहौँ। कसरी यो पार्टीलाई सुधार गर्न सकिन्छ, हाम्रा त्रुटि र कमजोरीहरू के के हुन्, हामी कहाँ कहाँ चुक्यौँ र त्यसलाई सुधार्ने र पार्टीलाई सशक्त, जीवन्त र आम कार्यकर्तामा देखिएका निराशाहरूलाई आशामा परिणत गर्ने संस्थागत विकासको प्रक्रियामा जहाँ जहाँ बढ्दा, अगाडि बढ्दा भोलिको महाधिवेशनको परिवेशमा जे कार्यकर्ताको चाहना हुन्छ त्यसमा हामीहरूमध्ये खालि सामूहिक नेतृत्वको प्रतिबद्धता गरौँ, सङ्कल्प गरौँ, जो जेमा उठ्नुपर्छ त्यसमा सल्लाहले उठौँ भन्ने मेरो दृष्टिकोण हो। त्यस कारणले अहिले को केमा उठ्ने भन्ने कुरै नगरौँ, पहिला यसलाई सुधार संस्थागत प्रक्रिया लिएर जाउँ भन्ने। अब हेर्नुहोस्, पार्टीभित्र लोकतान्त्रिक पार्टीमा कसले जस कसैले पनि आफ्नो उठ्ने इच्छा अभिव्यक्ति गर्नु वा उठ्ने अधिकार विधानअनुसार हुनु स्वाभाविक हो, त्यसमा मेरो केही टिप्पणी हुँदैन। तर पारिवारिक केन्द्रबिन्दुमा पार्टीलाई राखेर सोच्नु म उपयुक्त ठान्दिनँ।
उहाँले त प्रष्टै भन्नुभयो नि, हामी तीनजना कोइराला परिवारबाट छौँ, हामी तीनजनाको को नेतृत्व हुने भन्ने विषयमा छलफल भइसक्यो, सकिसक्यो, अब आगामी दिनमा हामीले पार्टीलाई विधिसङ्गत रूपमा अगाडि बढाउँछौँ भनेर नवलपरासीको कार्यक्रममा पनि भन्नुभयो, अन्य एक दुईवटा कार्यक्रममा पनि भन्नुभएकै हो नि।
मैले भने नि, अब त्यो लड्छु भन्ने अब टिप्पणी, अब को भन्ने कुराको म टिप्पणी गर्न चाहन्न, तर पार्टीलाई एउटा सीमित कुनै परिवारमा हामी बसेर सल्लाह गऱ्यौँ, अर्कोले हामीले यो यसमा सीमित गर्नुपर्छ भनेर त्यसरी सोच्नु उपयुक्त होइन।
अब विधान मस्यौदा संशोधन समितिको जुन काम गरिरहेको छ त्यसमा कुराकानी गरौँ। विधान संशोधनमा काम भइरहेको छ, सभापतिलाई बलियो बनाउने गरी विधान संशोधन मस्यौदा आए त्यसलाई नमान्ने कतिपयले बताइरहेका छन् र कतिपयले के भनिरहेका छन् भने अझै अधिकार दिनुपर्छ भनेर बहस भइरहेको भन्ने समाचारहरू आइरहेका छन्। अनि तपाईँहरूको धारणा चाहिँ यसमा के हो?
होइन, हामीहरूको धारणा चाहिँ नि, हेर्नु, सभापतिलाई कमजोर बनाउने कुरा होइन। सभापति भनेको पार्टीको संस्थाको नेतृत्वै हो, तर त्यो नेतृत्वलाई पनि विधान र विधिभित्र नियन्त्रण र सन्तुलनको व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। हेर्नुहोस्, हामी नेपाली कङ्ग्रेसले राष्ट्रपतीय पद्धति चाहिँ नि उपयुक्त हुँदैन यो देशमा किन भन्यौँ? राष्ट्रपतीय पद्धति के लोकतान्त्रिक नभएर हो? अमेरिका जस्तो देश, विश्वको शक्ति सम्पन्न राष्ट्र, राष्ट्रपति पद्धतिले नै शक्ति सन्तुलन, शक्ति नियन्त्रण, पृथकीकरणको सिद्धान्तको आदर्शलाई नमुनाको रूपमा सञ्चालित छ, लोकतन्त्र चलि नै रहेछ। तर हाम्रो परिवेश, हाम्रो राजनीतिक भौगोलिक अवस्था, हाम्रो संस्थाहरूको विकास नभएको परिस्थितिमा एकजना व्यक्तिमा पावर केन्द्रित भयो भने त्यो निरङ्कुशतातिर उन्मुख हुन्छ। Power corrupt, absolute power corrupt absolutely भन्ने जुन मान्यता छ तदनुसार शक्तिले मान्छेलाई अन्धो बनाउँछ, बढी शक्ति भयो भने महाअन्धो बनाउँछ। त्यस कारणले होइन, संयोजनकारी पद्धति नै उपयुक्त हुन्छ भनेर हामी संसदीय व्यवस्था पक्षधर भएको। अनि राज्य प्रणालीमा चाहिँ संसदीय व्यवस्थाको पक्षधर हुने हामी व्यक्तिमा शक्ति केन्द्रित गर्नुहुन्न भन्ने, अनि पार्टीभित्र चाहिँ व्यक्तिमा शक्ति केन्द्रित गर्ने सोच राख्नु म विरोधाभासपूर्ण देख्छु। अब तर पनि के भन्दाखेरि विधानमा लेखिए अनुसार पदाधिकारी निर्वाचन गर्ने कुरा त विधान संविधानको कुरा हो। अरू बाँकी कुरामा त कसरी कति कहाँ सन्तुलन नियन्त्रण का सिद्धान्तहरूलाई, समन्वयका सिद्धान्तलाई उपयुक्त ढङ्गले प्रयोग गर्न सकिन्छ, त्यो त पार्टीभित्रको छलफलको कुरा हो। संस्थागत रूपले छलफल हुन्छ, केन्द्रीय समिति, महासमिति, महासमितिमा भएन भने महाधिवेशनसम्म पुग्ला। तर के छ भन्दाखेरि यो प्रक्रियाले निर्णय गर्ने कुरा हो। यो
तपाईँले नियन्त्रण र सन्तुलन बीचको समन्वयको कुराकानी गर्नुभयो होइन, यो चाहिँ छलफलमा लैजानुपर्छ भन्ने तपाईँहरूको माग।
त्यही हो, छलफलको क्रमै त्यही हो त्यो। तर के भने पदाधिकारी निर्वाचित हुने कुरा त मेरो त दृढ मान्यता के छ भने यो नेपालको संविधानको 2269 ले उल्लेखित गरेको धारा हो, यो मनोनित हुन सक्दैन अब।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी। विशेष गरी हामीले कङ्ग्रेसमा पछिल्लो चरण नेतृत्वको भइरहेको आलोचना र विधान मस्यौदा समितिले गरिरहेको काम, विधान संशोधनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई।